पल्सालाई छोडिदिनुपर्छ। अहिले समीक्षाले पनि त्यही भनेको छन्, बयान परिवर्तन गरिसकेर होइन। र समीक्षालाई 2.5 वर्ष 3 वर्ष पल्सालाई थुनाउनु भनेको समीक्षाको जिन्दगी बर्बाद हुनु पनि हो। किन भन्नुहुन्छ भने दुनियाँ पब्लिक उहाँको साथमा कोही पनि रहेन, उहाँको बर्बादी भइसक्यो समीक्षाको। काण्डले त पल्साको जति चर्चा भयो नि समीक्षाको त्यति बदनाम भइरहेको छ है। सो पल्साले त अब एउटा फिल्मै खेल्दा पनि सन्दीप र पल्साको एउटा फिल्ड फरक भएको कारणले पल्सालाई 2.5 वर्षै थुनिँदा पनि घाटा छैन। उहाँ अब निस्केपछि त उहाँको एउटा फिल्म अरबौं अरबमा बिक्छ होइन। पल्सालाई घाटा छैन, 2 वर्ष बस्न अत्तालिनु पर्दैन, उहाँको चर्चा बटुलिरहेछ।
हजुर, अब 1.5 वर्ष बाँकी छ, 1 वर्ष त बिताइसक्नु भएको छ उहाँले।
तर समीक्षाको जुन बदनाम भयो नि यसमा हामी पनि दुखित छौँ कि माइती नेपाल खारेज गर्नै पर्छ। विगतमा को को युवतीहरू कहाँ कहाँ आए, कहाँबाट ती छन्, सरकारले भित्र रूपमा गोप्य रूपमा ती युवतीहरू खोजी गर्नुपर्छ। युवतीहरूको गोप्य व्यापार पो भइरहेछ कि किन, किन देखिन्नन्?
नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ सामाजिक अभियन्ता तथा राजनीतिक विश्लेषक तारा बराललाई र विशेष गरी आज हामी समसामयिक विषयमा कुराकानी गर्न लागिरहेका छौँ। ताराजी, यहाँलाई स्वागत छ। हजुर, क्रिकेटर सन्दीप लामिछाने अहिले थुनामुक्त हुनुभएको छ। यस मानेमा चाहिँ तपाईँको पनि अहम भूमिका रह्यो अरे भन्ने बाहिर सामाजिक सञ्जालमा टिका टिप्पणी आएको छ, के छ तपाईँको भनाइ?
प्रश्नको लागि हजुरलाई धन्यवाद। सर्वप्रथम यो भर्खरै जुन हाम्रो एउटा प्लेन दुर्घटना भएर धेरैजनाको मृत्यु भएको छ, त्यसमा हामी सबै नेपालीको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु म। तत्कालै तातो घटना छ होइन, एउटा सन्दीप चाहिँ अघिल्लो दिन निस्केको भएर अलिकति बरु आम जनतालाई थाहा भयो। सन्दीपलाई निकाल्नमा हामीहरूभन्दा जो सन्दीपको लागि लड्नु भयो नि अधिवक्ताहरू हुनुहुन्छ, उहाँहरूको ठुलो हात छ। प्रमाण सङ्कलन गर्ने, अदालतमा पेस्ने सबै कुरा बाहिर पब्लिकले देख्दा हामी बोल्न पायौँ, कराउन पायौँ होइन, त्यसको श्रेय उहाँहरूलाई दिनुपर्छ, हामीले लिने होइन भन्नु चाहिँ होइन।
कानुनी हिसाबले उहाँले लड्नुभयो, तर बाहिर चाहिँ तपाईँको अलिकति हल्ला फिजाउने माहौल बनाउने होइन, अदालतलाई चाहिँ अनुसन्धानको पाटो थप सजिलो बनाउने चाहिँ तपाईँहरू बोलेर होइन सजिलो बनाउनु
हो, त्योतिरबाट चाहिँ अब अधिवक्ताहरूलाई न्यायाधीशहरूलाई सपोर्टिभ भयो होला होइन, त्यो पक्का पनि भयो। किनभने हामी जति बोल्थ्यौँ उहाँहरू त्यो तरिकाले बोल्न पाउनुहुन्न थियो अधिवक्ताहरू पनि, त्यो भएको कारणले सपोर्टिभ भयो।
सपोर्ट भयो,
तर कानुनी रूपमै उहाँलाई सन्दीपलाई सफाइ दिलाउनमा त हाम्रोभन्दा त अधिवक्ताहरूकै न्यायाधीशहरूकै बढी हात छ नि त।
त्यो भूमिका रहेन। जस्तै तपाईँले सन्दीपको लागि भनेर अहोरात्र खट्नुभयो, रोइ कराई गर्नुभयो, सन्दीप छुटेकै दिन पनि तपाईँ रुनु पनि भयो, सन्दीपको अगाडि गाडी रोकेर मैले भेट्नु पाउनुपर्छ रुनु पनि भयो अरे भनेर चाहिँ बाहिर चर्चामा आएको थियो। अब यति गरिसके पछाडि तपाईँले फेरि सन्दीप अहिले घरमा हुनुहुन्छ, आराम गरिरहनु भएको छ, तपाईँले भेट्नुभयो अथवा सन्दीपले तपाईँलाई भेट्नुभयो, केही भेटघाट छ कि छैन?
होइन, भेटघाट छैन। उहाँ हाम्रो शोभादीसँग बोलचाल भएको थियो, म त गर्दिनँ त्यो घरसँग बोलचाल होइन। मैले चाहिँ मोबाइलमा एकपटक कल गरेको मात्रै रेकर्ड बसे पनि उनीहरूले सिकाएर बोलेको जस्तो हुन्छ। सन्दीप काण्ड नसिद्धिन्जेलसम्म, फैसला नभइन्जेलसम्म म त्यो पारिवारिक सम्पर्कमा जान्न भनेको छु मैले।
ए
अनि हाम्रो शोभादी बोल्नुभएको थियो त्यहाँ दाइसँग नम्बर लिएर, त्यो बेलामा चाहिँ हामीले सन्दीपलाई एउटा बधाई कार्यक्रम चाहिँ राख्ने सल्लाह गरेको, पहिले आमा भेट्छु घर परिवार भेट्छु भनेर सन्दीपले भन्नुभएको छ अरे। त्यहाँ चाहिँ हामी पर्खेर बसेका छौँ र हामी चाहिँ सन्दीपको यो काण्ड सेलाउन चाहिँ दिँदैनौँ। हामीलाई नेपालको क्रिकेट जगतको लागि सन्दीप चाहिएको छ। त्यो भएर न्यायाधीशले ढिलो फैसला गर्लान्, अदालतले के गर्ला त्यसलाई पनि प्रभाव पार्ने तरिकाले कि छिटो थुन कि छिटो छोड भन्ने तरिकाले थुन्न चाहिँ पाइँदैन फेरि है। उनी निर्दोष हुन्, हामी खुलेरै बोलेका छौँ निर्दोष हुन् भनेर। त्यो कारणले गर्दाखेरि सन्दीपको कला पनि हराउन नपाउँदै, जाँगर पनि हराउन नपाउँदै, त्यो खेल जगतमा कमजोरी हुन नपाउँदै सन्दीपलाई हामी त्यो ठाउँमा इस्टाब्लिस गर्नको लागि क्यान जान्छौँ।
हजुर, तपाईँले त्यही कुरा उठाउनु भएछ क्या।
सन्दीपलाई फेरि क्याप्टेन बनाउन आवाज निकाल्छौँ।
हजुर ताराजी, तपाईँले त्यही कुरा उठाउनु भएछ, सन्दीपलाई चाहिँ फेरि राष्ट्रिय टिमको क्याप्टेन बनाउनुपर्छ भनेर चाहिँ आवाज उठाउनुपर्छ, क्यानले चाहिँ पुनः स्थापना गरोस् भनेर चाहिँ भन्नुभएछ।
हजुर,
तर अदालतले चाहिँ अनुसन्धान अथवा मुद्दा त्यो अन्तिम फैसला नभइसकेको अवस्थामा त्यो भन्न गर्न मिल्छ र?
मिल्छ जनताले, हाम्रा देशका खेलाडी हुन्, देशमा जसले राम्रो प्रभाव पारेको छ त्यसलाई जनताले ल्याउन पाइन्छ।
तर एक हिसाबले मुद्दा त विचाराधीनै छ नि त।
छिटो गर्नु पर्यो नि त।
उहाँलाई चाहिँ घरमा बस भनेर बाहिर बसेर मुद्दा लड भनेर अदालतले दिएको अनुमति दिएको मात्रै हो, तर अदालतको अन्तिम फैसला त भइसकेको छैन।
अदालतलाई हाम्रो देशको खेल जगत चाहिँदैन, न्यायाधीशको यही देश हो भने यो देशले नाम कमाउनु पर्दैन, छिटो गर्नु पर्यो नि।
तर प्रचलित कानुनमा, प्रचलित संविधान, प्रचलित कानुनमा चाहिँ विचाराधीन अवस्थामा रहेको मान्छे अथवा मुद्दा अदालतमा विचाराधीन रहेको व्यक्ति चाहिँ कुनै पनि ठाउँमा सार्वजनिक पदमा रहन पाउँदैन भन्ने छ नि त।
छिटो पाउँदैन भन्दै हाम्रो देशमा चाहिँ पासो मात्रै थाप्ने त। मैले भने त हामी सबैको माग छ छिटो फैसला गर्नुहोस्। जम्मा 2-3 घन्टाको एक दिनको केस छ, कति वर्ष पर्खिनु पर्यो है।
त्यो भएको कारणले उहाँहरूले छिटो फैसला गर्दै त हामी हस्तक्षेप गर्दैनौँ। उहाँहरूले इन्टेन्सनल्ली ढिलो फैसला गर्दै सन्दीपको पैसाको ब्याज पकाएर खाँदै होइन, या हाम्रो खेल जगत लड्यो भने त हामी सन्दाउने, हामी न्यायाधीश त एकपछि अर्को आउलान्, खेलाडी यस्तो पाउनु गाह्रो छ, त्यही भएर हामी पर्खिँदैनौँ लामो समय। हेर्नुहोस्,
हजुर, जस्तै सन्दीप लामिछानेको जस्तै केस नायक पल शाहको पनि थियो र अहिले सन्दीप लामिछाने चाहिँ अदालतले छुटाइरहँदाखेरि होइन, अदालतले चाहिँ घरमा बसेर मुद्दा लड्ने मौका अथवा त्यस्तो अपर्च्युनिटी दिइरहँदाखेरि पल शाहले त्यो अवस्था पाइरहेको छैन। यसमा चाहिँ तपाईँको भूमिका रहेन भन्ने गुनासो पनि छ।
यस्तो भूमिका रहन नरहन भन्दा पनि अलिकति चाहिँ हामीले सुरुदेखि भनेका छौँ सन्दीप र पलको केस थोरै फरक हो। जस्तै अहिलेसम्म पल शाहको अनुसन्धान गर्नु ठिकै हो, किन भन्दा उनीहरू लामो समयका सहकर्मीहरू हुन्, साथीहरू है। अब सन्दीपको केस त लामो समयका सहकर्मीहरू होइनन्। अब अहिले चाहिँ जुन पल शाहको पनि केस छ नि, हामी जाउँला सल्लाह गरेका थियौँ हामीले, मैले हिजो पनि भनेको थिएँ कृष्ण कडेल दाईसँग, हामी एक दिन पल शाहलाई पनि भेट्न जाउँ अनि अलिकति उहाँको फेस रिडिङहरू अलिअलि स्टडी पनि गरौँ होइन, के रहेछ त त्यहाँका कुराहरू बुझौँ, अनि त्यसपछि त्यो समीक्षाहरू बोलेको कुरालाई अलिकति गहिरो अनुसन्धान नभएको हो कि त्यहाँ पनि कुनै प्रतिस्पर्धीहरूले पल शाहलाई फसाएकै हो कि भन्नेतिर हाम्रो पनि अलिकति गइरहेको छ नि त अहिलेको सोच। पटक पटक फसाउने क्रियाकलाप त भित्रबाट हुँदो रहेछन् भन्ने अहिले सन्दीप काण्डले धेरै पुष्टि गर्यो।
हजुर, तर बाहिर जनगुनासो के छ भन्दाखेरि, जनगुनासो चाहिँ के आएको छ भन्दाखेरि पल शाहको केसमा चाहिँ पीडित युवतीले, जुन पीडित भनिएका युवतीले मलाई गरेकै छैन, मैले बहकाउमा लागेर चाहिँ बयानबाजी गरेँ भनेर चाहिँ बयान दिँदा दिँदै पनि अदालतले दोषी ठहर गर्यो पहिला।
पहिले विगतमा थोरै घटना हुँदा एकछिन ल म भन्छु, हो म जाँदैछु त्यता। हजुर
र अहिले जुन सन्दीपको केसमा चाहिँ पीडित युवतीले म पीडितै हुँ, मलाई पीडकले मलाई पीडा दिएकै हो, म अन्यायमा परेँ भन्दा भन्दै पनि अदालतले सफाइ दिएको छ अथवा अदालत चाहिँ घरमा बसेर मुद्दा लड्ने एउटा अपर्च्युनिटी दिएको छ भन्ने गुनासो आएको छ क्या बाहिर चाहिँ।
हो, गुनासो चाहिँ त्यो युवतीको क्रियाकलाप पनि त्यो गुनासो बुझ्नेहरूले युवतीका क्रियाकलाप होइन, सन्दीपको व्यक्तित्व सबै कुरा बुझ्नुपर्छ। एक कुरो एकातिर खेद्नेहरूले भन्छन्, कोही आइएनजिओका चाहिँ समर्थकहरूले भन्छन् होइन, कोही त्यहीँबाट कमाउने कतिपय दाउ थियो होला, कोही सन्दीपलाई थुनाएर रमाउने दाउ थियो होला, त्यो तरिकाले भन्छन्। अनुसन्धान गहिरो जताततै हुनुपर्छ। पल्साकै काण्डमा पनि हामीले न्याय परिषदमै लगेर त्यो भिडियो अडियोहरू चेक जाँच गराउन त भन्ने तरिकाको एउटा सल्लाह पनि गरेको थियो हामीले होइन। तर अब अहिले जुन पल्साको पनि काण्ड छ, जस्तै एउटै इस्यु हो, नवलपुर र तनहुँको जिल्ला अदालतमा भएको केसमा तनहुँले सफाइ दिइसकेपछि अब त न्यायाधीशकै विचार बाजियो नि, फैसला कसरी मिल्यो त? हामी सबैले न्यायका मूर्ति मानेर गइसकेका न्यायाधीशहरू एउटाले 2.5 वर्ष सजाय तोक्ने होइन, अनि अर्कोले चाहिँ सफाइ दिने भनेपछि को न्यायाधीश सही को न्यायाधीश गलत भन्दा अब न्यायाधीशको विरुद्धमा पनि त मुद्दा जानु पर्यो नि त है। त्यो भएको कारणले मलाई लाग्छ अब फेरि नवलपुर उच्च अदालतले चाहिँ नवलपुरलाई हराउने, तनहुँलाई हराउने, नवलपुरलाई जिताउने, अर्थात् नवलपुरलाई हराउने तनहुँलाई जिताउनेतिर जानुभन्दा पनि सही तरिकाले गहिरो अनुसन्धान यसमा गर्नुपर्छ। त्यहाँ अनुसन्धानमा के हुन्छ भन्दाखेरि जो स्वयं अहिले हामीले मान्ने कि समीक्षा छिन्, समीक्षाले नै मैले गल्ती किन नभन्ने, समीक्षाले नै आरोपीको नाम किटान गर्छ भन्छ अदालतले, किटान नगरी मुद्दै लाग्दैन है।
नामै भन्नुभयो, नाम त नभनौँ न। जस्तो अब अहिले चाहिँ गृहमन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। रवि लामिछाने गृहमन्त्री भइसके पछाडि जसरी तपाईँहरूले फसाइएको भन्ने पात्रहरू हुनुहुन्छ नि, उहाँहरू एकाएक धमाधम छुटिरहनु भएको छ। यसमा के देख्नुहुन्छ? कतै गृहमन्त्री रवि लामिछानेको भूमिका होला यसमा?
छैन, त्यो नभन्नुहोस् है। अदालतमा भएको केस म चुप पनि बोल्दिनँ। विगतका जस्तै मन्त्रीहरूले अदालतमा हस्तक्षेप गर्यो भन्छन्, म केसमा बोल्दै बोल्दिनँ भनेर रवि लामिछानेले मसँग भन्नुभएको छ, नभएको आरोप लगाउनु हुँदैन, गरेर छैन।
भनेपछि उहाँको भूमिका छैन।
अदालतको अधिवक्ता र न्यायाधीशहरूको भूमिका छ, रवि लामिछानेहरूको 1%
कतिपयले त सामाजिक सञ्जालमा यसरी टिप्पणी गरेका छन् नि, रवि लामिछाने सबैको आशा र भरोसाको केन्द्र हुनुहुन्छ, उहाँले गर्दाखेरि चाहिँ न्याय मिल्दै गएको छ है भन्ने तरिकाले पनि चर्चा बहस हुन थालेका छन् कि।
यति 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 घुमाउरो तरिकाले के सपोर्ट हुन सक्छ भने हिजोका अपराधीहरू थिए नि सन्दीपलाई फसाउने, ती सक्रिय ती निष्क्रिय भए सत्तामा नहुँदा, सत्ताको पहुँच बाहिर हुँदा।
हजुर हजुर।
तर रवि लामिछानेहरूले निकालेको बिल्कुल होइन। यो नभएको आरोप लगाएर कसैको जय जयकार गर्न, कसैलाई आरोप लगाउन, विवादित बनाउन यो गर्नु हुँदैन। छैन, मैले कुरा गर्दाखेरि पनि हामीले चाहिँ मन्त्रालयमा बसेपछि अदालतमा हस्तक्षेप गर्न पाइँदैन, अदालतको केस भनेर मसँग हामी गृह मन्त्रालय गएको होइन, ज्ञापन पत्र छैन माइती नेपाल खारेजीको र अनुराधा कोइरालाको नागरिकता छानबिनमा त्यो गर्नुपर्छ। रवि लामिछानेलाई म फेरि यहाँ माग गर्छु, कहाँ पुर्याउनु अब प्रोसेस गर्नै पर्छ त्यो केस, माइती नेपाल खारेज गर्नै पर्छ। विगतमा को को युवतीहरू कहाँ कहाँ आए, कहाँबाट ती छन्, सरकारले भित्र रूपमा गोप्य रूपमा ती युवतीहरू खोजी गर्नुपर्छ। युवतीहरूको गोप्य व्यापार पो भइरहेछ कि किन किन देखिन्नन् है?
तर त्यसो भए यति चाहिँ भन्न सकिन्छ ताराजी, गृहमन्त्री रवि लामिछाने भइसके पछाडि मुद्दाको किनारा चाहिँ अथवा फैसला छिटो छिटो भयो, यसमा चाहिँ उहाँको भूमिका चाहिँ रह्यो भन्न चाहिँ सकिन्छ?
नेताहरूको अदालतमा हस्तक्षेप कम भयो होइन, न्यायाधीशहरू स्वतन्त्र भए, आफ्नो विवेकले फैसला गर्न पाए, सत्ताधारीहरूले कब्जा जमाएनन्, त्यो भन्न सकिन्छ। तर निकाल भनेर पहल चाहिँ लामिछानेले गरेको छैन। म बोलेको छु कि
पल्सा र सन्दीप लामिछाने चाहिँ रिहा हुने बित्तिकै धेरैले प्रशंसा गरे, तर कतिपयको टिप्पणी के थियो भने यी मान्छेहरू जो पल्सा र सन्दीप लामिछाने छुट्दाखेरि वाइवाइ गरिरहेका छन्, खुसी मनाइरहेका छन्, उनीहरू पनि जीवनमा कहीँ न कहीँ कुनै न बेला बलात्कारी रहेछन् है भन्छन्। के भन्नुहुन्छ त्यसमा, टिप्पणी के छ?
तिनलाई चाहिँ यसै गरी फसाएर बलात्कारको केस लागिहालोस् भन्छु म, यसै गरेर त्यस्तो खालको टिका टिप्पणी गर्नुहुन्छ। घटना अध्ययन अनुसन्धान गर्न सक्दैनन्, विश्लेषण हामीले गर्ने हो कि जनताले विश्लेषण गर्ने ठाउँमा कुरा काटेर बस्ने होइन। घटनाको विश्लेषण गर्न सक्दैनन् भने सार्वजनिक सञ्जालमा कुरा काट्नु पर्दैन। उनका आफन्त यसै गरी फसुन् न, त्यो दिन थाहा पाउँछन्।
है जस्तो तनहुँ जिल्ला अदालतले पल्सालाई सफाई त दियो, तर उनी कारागारबाट छुट्न सकेका छैनन्।
तिनका पनि छोरा होलान्, दाजुभाइ होलान्, पालुवाकै होलान्।
नवलपुर जिल्ला अदालतले 2.5 वर्ष कैद र 10 लाख जरिवाना सुनाइसके पछाडि उनी अहिले पनि कारागारमै छन् र यो विषय चाहिँ अदालतमा विचाराधीन मुद्दा छ। पलपक्षी उच्च अदालत पोखरा पुग्यो। अब के छ त यो तनहुँ जिल्ला अदालतको फैसलालाई त्यसलाई नजिर मान्दै उच्च अदालत पोखराले न्याय देला अथवा भनौँ पल्साले छिट्टै सफाई पाउला र जेलमुक्त होला नि त? कति समय लाग्ला, के भन्न सकिन्छ?
म त खुल्ला रूपले भन्छु, ती युवतीको बयान अनुसार पल्साले सफाइ पाउनुपर्छ। त्यहाँ पनि कसै न कसै फिल्मका गिरोहहरूको प्रतिस्पर्धाले गर्दा फसाउनका लागि अलिकति गरेको भनेको कुरा कि षड्यन्त्र गरेको कुरा त्यो समीक्षाहरू बोलेको भिडियोमा आइसकेको छ।
हजुर,
समीक्षाले आफै बयान उल्टाइसकेको छ। त्यो भएको कुरामा समीक्षाले पनि पल्सालाई वर्षौं वर्ष जेल हालेर आफ्नो होइन गर्नु पर्दैन।
नाम चाहिँ नभनिदिनु भए हुन्थ्यो के ताराजी?
समीक्षा भनेका हजारौं हुन्छन् नि नेपालमा, मैले 3 पुस्ता गरेको छ र यहाँ है। अनि हो, समीक्षाले पनि पब्लिक सफाइ पाउनुहुन्छ होइन, पाउनुहुन्छ भन्दैमा सबैले घटना बटाएर भने होइन, मैले वास्तविक पीडित हो कि होइन भनेर हामी पनि बुझ्छौँ।
पीडित भनेकी युवती त्यसो भए गायिका पनि कुनै न कुनै कसैको प्रयोग भएको हो भन्न खोज्नु भयो तपाईँले?
यो काण्डले त पल्साको जति चर्चा भयो नि, समीक्षाको त्यति बदनाम भइरहेको छ है। सो पल्साले त अब एउटा फिल्मै खेल्दा पनि सन्दीप र पल्साको एउटा फिल्ड फरक भएको कारणले पल्सालाई 2.5 वर्षै थुनिँदा पनि घाटा छैन। उहाँ अब निस्केपछि त उहाँको एउटा फिल्म अरबौं अरबमा बिक्छ होइन, पल्सालाई घाटा छैन, 2 वर्ष बस्न अतालिनु पर्दैन, उहाँको चर्चा बटुलिरहेछ।
हजुर, अब 1.5 वर्ष बाँकी छ, 1 वर्ष त बिताइसक्नु भएको छ उहाँले।
तर समीक्षाको जुन बदनाम भयो नि, यसमा हामी पनि दुखित छौँ के है। उहाँले होइन मैले यत्रो ठुलो हुन्छ भनेर सोचेको थिएन भनेर बयान पल्टाइसकेको अवस्थामा समीक्षाले पनि न्याय पाउने, पल्साले पनि न्याय पाउने, अब चाहिँ नवलपुरको अदालतले पनि न्याय पाउने, तनहुँकोले पनि न्याय पाउनेमा अब पुनरावेदन अदालत चाहिँ उच्च अदालत पोखराले चाहिँ हिजो तनहुँले दिएको फैसला उल्टाइदियो भने न्यायाधीश कारबाहीमा जाने कि नजाने, न्यायाधीशलाई कारबाहीमा लाने कि नलाने, हामी त प्रश्न ठडाउँछौँ।
किन भन्नाले एउटै विषय एउटै व्यक्ति अनि विषय एउटै भए पनि फैसला चाहिँ किन फरक भयो भन्नेमा आपत्ति तपाईँको होइन?
अब त यस अदालत हामीले सबै जिल्लाका अदालतलाई एउटै मानेका हुन्छौँ, न्यायमूर्तिहरूलाई एउटै फाइल फरक हुँदैन।
तर घटनाको प्रकृति अलिकति फरक भएको हुनसक्छ नि त। एक ठाउँ प्रयास नै नभएको हुनसक्छ, एक ठाउँ चाहिँ प्रयास भएको हुनाले जस्तो नवलपुर जिल्ला अदालतको फैसलामा चाहिँ यौन दुराचार गर्यो, उहाँले प्रयास गर्न उयो गर्नुभयो अथवा अलिकति भन्नाले यौनिक हिसाबले त्यो गलत मनसाय राखेर कि क्रियाकलाप गर्नुभयो भन्ने तरिकाले फैसला आयो नि त।
एउटै घटनालाई अनुसन्धान फरक हुन पाउँदैन, विश्लेषण फरक हुन पाउँदैन, के प्रमाण फरक हुन पाउँदैन। त्यो भएको कारणले अब सबै अन्तिम टुङ्गो लगाउने भनेको उच्च अदालतलाई भयो। उच्च अदालतले अब पल्सालाई जेलै हाल्ने भन्छ भने तनहुँको न्यायाधीशलाई कारवाही गर्नै पर्छ उच्च अदालतले, होइन भने
ए त्यस्तो हुनुपर्छ?
चाहिँ अब उच्च अदालतलाई चाहिँ जिल्ला अदालतको फैसला उल्टाइदिन त अधिकार छ नि। उल्टाएको त आजसम्म सयौं हजारौं छन् पनि होइन नजिर। त्यो भएको कारणले चाहिँ यो नवलपुरको घटनालाई, नवलपुरको फैसलालाई चाहिँ उच्च अदालतले उल्टाइदियो भने, बदर गरिदियो भने न्यायाधीशहरू ठिक छन्, तर पुनरावेदन के अरे त्यो नवलपुरलाई सदर गरिदियो भने तनहुँ जिल्लाको न्यायाधीशलाई पुनरावेदनले कारवाही गर्नै पर्छ होइन।
सदर गरिदियो भने, ए बदर गरिदियो भने तनहुँ जिल्ला अदालत कारवाही हुनुपर्छ भन्नुहुन्छ तपाईँ?
तर फेरि
किनभने घटना भएको हुँदा हुँदैन किन सफाइ दिइस् भनेर।
त्यसको भोलिपल्ट फेरि हामी समीक्षाले गलत चाहिँ त्यो जुन पाटो उहाँको बयानको पाटो फेर्नुभयो, अनि ती घटनाका अनुसन्धानहरू त्यो भिडियोका रेकर्डहरू छन् नि, हामी पुनः फेरि परीक्षणमा लान्छौँ, अनुसन्धानमा लान्छौँ। होइन भने अब सबैभन्दा उच्च काम भनेको उच्च अदालतले
ल हस्, तपाईँलाई के विश्वास के छ त उच्च अदालत पोखराले कति समय पछाडि पल्सालाई चाहिँ सफाई देला अथवा के होला भन्ने। अब अन्त्यमा आइसक्यो है, छोटो।
छिटो छिटो गर्नुपर्छ। उच्च अदालतले पल्सा र सन्दीप दुवैलाई न्याय हुने भनेको पल्सालाई छोडिदिनुपर्छ। अहिले समीक्षाले पनि त्यही भनेको छन्, बयान परिवर्तन गरिसकेर होइन। र समीक्षालाई 2.5 वर्ष 3 वर्ष पल्सालाई थुनाउनु भनेको समीक्षाको जिन्दगी बर्बाद हुनु पनि हो। किन भन्नुहुन्छ भने दुनियाँ पब्लिक उहाँको साथमा कोही पनि रहेन, उहाँको बर्बादी भइसक्यो समीक्षाको। त्यो मानेमा पल्सालाई छिटो छोड्दा समीक्षा पनि खुसी हुने देखिन्छ। उच्च अदालतले यति बुद्धि पुर्यायो भने न्यायलाई पनि सफाई होइन, न्यायाधीशहरूले पनि सफाइ पाउने, पल्साले पनि सफाइ पाउने, समीक्षा पनि बलात्कार भएको नभनिने, उनको भविष्य पनि सुरक्षित हुने होइन। पल्सालाई अब उच्च अदालतले बलात्कारै घोषणा गर्यो भने समीक्षाको भविष्य बर्बादी हुन्छ, समीक्षाको भविष्य बिग्दैन।
जाँदा जाँदै एउटा रमाइलो प्रश्न ताराजी, हामी कुराकानी लगभग सकिसकेका छौँ।
सबैलाई सफाइ।
तपाईँलाई चाहिँ धेरै दर्शकहरूले एकदमै साहसी नारी, आँटिली नारी भनेर भन्नुहुन्छ, तर त्यो भन्दै भन्दा प्रशंसा हुँदै गर्दा खुसी त लाग्ला, तर धाक धम्की पनि आउला नि तपाईँलाई होइन? यसरी बोल्दै गर्दा कतिको डर छ आफ्नो उद्योग सुरक्षाको हिसाबले, कतिको जोखिम छ तपाईँलाई, चुनौती छ?
धाक धम्की जताततै आउँछ। अनि फेरि एउटा के हुन्छ भने यो विषय हामीले चाहिँ यो चुनौती म्याक्सिमम छ, त्यो सबैले थाहा पाउने कुरा हुन्छ होइन, जताततै छ। तर हामीले जस्तै पल्सा त्यस्तो पनि लागिहाल्दैन मलाई, किन मेरा आजका प्रशंसक भोलिका शत्रु पनि बनिहाल्छन्।
प्रशंसा गर्दा चाहिँ खुसी लाग्छ तपाईँलाई? कतिको खुसी लाग्छ?
कुन विषयमा बोल्छु नि त्यसमा भर पर्छ। उनीहरूलाई चित्त बुझेको विषयमा चाहिँ उहाँहरूलाई चित्त बुझेको विषयमा समर्थन गर्नुहुन्छ, चित्त नबुझ्ने बित्तिकै फेरि मलाई उहाँहरूले छाला फेर्ने होइन, त्यहाँबाट म त्यत्रो हर्षित भइहाल्दिनँ। विषय उहाँहरूले बुझ्ने विश्लेषण गर्ने हो, नराम्रो कमेन्टसँग अतालिहाल्नु पनि हुँदैन। तर यो पल्सा र समीक्षा के अरे सरी सन्दीपको विषय भनेको व्यक्ति विशेष भन्दा पनि विषय विशेष बोलेको है मैले। समीक्षा के अरे यो पल्साको भएर बोले पनि होइन, सन्दीपको भएर पनि बोले होइन। कसैले पनि इन्टेन्सनल्ली पैसा कमाउन कसैको प्रयोग पात्र नबनाऊ महिला नारीहरू, कसैको चाहिँ इन्टेन्सन पुरा गर्दै गर्दा कुनै पुरुषहरूको भविष्य बर्बादी पनि नगरिदिउँ।
यौनलाई हतियार नबनाऊ भन्ने कुरा हो।
नेपाली समाजमा पुरुषको भन्दा महिलाको चाहिँ नैतिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा चरित्र सानो ठाउँमा अडिएको छ होइन, हाम्रो चाहिँ इज्जत सानो ठाउँमा अडिएको छ। त्यो भएको कारणले गर्दाखेरि पीडितै हो भने आउनुहोस्, हामी सबै भएर न्याय दिनुपर्छ। तर लुकी चोरी गर्ने आइएनजिओ एनजिओहरूबाट कसैलाई सानो केसमा वर्षौं वर्ष थुनाउने अनि कोही चाहिँ त्यही काण्ड घटाउँदाखेरि पूर्ण रूपले उन्मुक्ति हुने हुँदैन। अब हामीले एउटा नयाँ के पनि माग गर्नुपर्छ भने गलत आरोप लगाएको दुवैपल्ट गलत आरोप लगाउनेलाई पनि दोषी देखेर अदालतले कुनै दण्ड सजाय तोक्छ भने यस्ता चाहिँ पेसेवर महिलाहरू अलिकति डराउने माध्यम पनि बन्छ। अदालतले पनि नयाँ नजिरहरू खडा गरोस् र कसैको प्रयोग पात्र भएर कसैको भविष्य बर्बादी गरिदिनु कुनै न कुनै दिन हामीलाई पाप कराउँछ। वास्तविक पीडितको रूप हामी दुनियाँ जनताले पनि बुझ्न सक्छौँ होइन, गतिविधिहरू बुझ्न सक्छौँ।
ठिक छ, तपाईँले यो विषयमा काफी बोल्नु भएको छ कि मैले भन्नु खोजेको चाहिँ तपाईँलाई धाक धम्की आयो भने चाहिँ के भनेर भन्छन् मान्छेहरूले?
त्यो त अब कमेन्टहरूबाटै देखिराख्नु भएको छ। आजकल फोनै गर भन्दा पनि नि अब विशेष गरेर धार्मिक रूपमा बढी आउँछ मलाई है, यस्ता विषयमा भन्दा पनि।
त्यसरी कमेन्ट गर्दाखेरि भो नबोलौँ क्या हो, सुरक्षा चुनौती थपियो, ज्यानकै जोखिम हुने भयो भन्ने हिसाबले तपाईँ अतालिनुहुन्छ अथवा विचलित हुनुभएको छ कि छैन?
हुन्न, त्यस्तो पनि यस्तो हो। हामीले कुनै पनि विषय थोरै व्यक्तिले बुझेका छौँ भने जनचेतना दिनु, कोही रिसाउँदै गर्छ बिस्तारो बुझ्छ, छोड्नु हुँदैन। डरले छोड्यौँ भने भोलि 3 करोडमा 3 करोडैले बुझ्दैन। हामीले बुझेका कुरा बुझायौँ भने त कसैले मलाई धाकधक्की दिए पनि अर्को लाखले बुझ्छ र उसले फैलाउँछ नि त म मरे पनि। त्यो भएर त्यसरी कुरा लुकाएर बस्नु हुँदैन डरले।
है, हस्, यो समय संवादको लागि धन्यवाद तपाईँलाई।